लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। नेपाली कांग्रेसले साउन 12 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन लाग्नुभएको हो। विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार र मन्त्रालय बाँडफाँट टुङ्ग्याउने तयारी छ। एमाले र नेकपा बीचको सहमति अनुसार प्रदेश सरकारको नेतृत्व एमाले गर्ने र आचार्यलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने निर्णय भएको छ। नयाँ सत्ता समीकरण अनुसार नेकपालाई मन्त्रालय दिने विषयमा भने अन्तिम सहमति हुन बाँकी छ। नेकपाका प्रदेश संसदीय दलका नेता इन्द्रजित थारूले मुख्यमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्री पठाउने तयारी रहेको बताउनुभयो। 83 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 42 सांसद आवश्यक पर्छ। एमालेका 29 र नेकपाका सभामुखसहित 13 सांसद छन्। सभामुखले मतदान गर्न नपाउने भएकाले सरकारलाई बहुमत जुटाउन थप दलको समर्थन आवश्यक पर्ने देखिएको छ। देउखुरी उद्योग वाणिज्य संघ लमहीले विभिन्न उद्योग वाणिज्य संघसँगको अन्तर्सम्बन्ध विस्तार तथा अनुभव आदान प्रदानका लागि 4 दिने अन्तर्शाखा भ्रमण सम्पन्न गरेको छ। साउन 22 देखि 25 गतेसम्म भएको भ्रमणका क्रममा विभिन्न जिल्लाका उद्योग वाणिज्य संघका पदाधिकारीसँग भेटघाट तथा व्यवसायीका हकहित, निजी क्षेत्र र स्थानीय सरकारबीचको सहकार्य तथा लगानीको वातावरणबारे छलफल गरिएको संघले जनाएको छ। लुम्बिनी प्रदेशको राजधानी क्षेत्र शान्त, सुरक्षित र औद्योगिक लगानीका लागि सम्भावनायुक्त रहेको भन्दै शिक्षा, स्वास्थ्य, कृषि, उद्योग तथा पर्यटन क्षेत्रमा निजी क्षेत्रलाई लगानीका लागि आकर्षित गर्ने विषयमा समेत छलफल भएको थियो। भ्रमणका क्रममा स्वर्गद्वारी लमही हुँदै भारतको अयोध्यास्थित राम जन्मभूमिसम्म नयाँ धार्मिक पर्यटन मार्ग विकास गर्न सकिने सम्भावनाबारे पनि छलफल गरिएको छ। पर्यटन प्रवर्धनमा निजी क्षेत्रको सहभागिता बढाउने विषयलाई प्राथमिकता दिइएको संघले जनाएको छ। संघका अध्यक्ष कमलजंग सिंह ठकुरीको नेतृत्वमा भएको भ्रमणले अन्तर्संस्थागत सम्बन्ध, सहकार्य र व्यवसायीका लागि लगानीको वातावरण विस्तारमा योगदान पुग्ने अपेक्षा गरिएको छ। देउखुरीका 4 स्थानीय तहका उपप्रमुख, भूमि शाखा प्रमुख, प्राविधिक कर्मचारी तथा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा स्थानीय तहले जग्गा नापजाँच तथा लगत संकलन लगायतका अधिकांश काम पूरा गरिसकेको भन्दै अब संघीय सरकारले जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा वितरण प्रक्रिया अघि बढाउनु पर्नेमा वक्ताहरूले जोड दिए। लमही, राप्ती, राजपुर र गढवा गाउँपालिकाका जनप्रतिनिधिले वर्षौंदेखि आश्वासनमा रहेका भूमिहीनको समस्या तत्काल समाधान गर्न सरकार गम्भीर हुनुपर्ने बताए। भूमि समस्या समाधान समितिका विज्ञ सदस्य पद्मनिधि सोतीले स्थानीय तहले बाँकी काम पूरा गरी सम्बन्धित निकायलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने बताए। सहभागी भूमि शाखा प्रमुख तथा प्राविधिक कर्मचारीहरूले नापजाँचका क्रममा देखिएका प्राविधिक तथा कानूनी चुनौती र आगामी योजनाबारे जानकारी गराएका थिए। कार्यक्रममा भूमिहीन अधिकार मञ्चका प्रतिनिधि, चारवटै स्थानीय तहका भूमि शाखाका कर्मचारी तथा सरोकारवालाको सहभागिता रहेको थियो। कपिलवस्तुको बाणगंगा नगरपालिका 9 जिनुवास्थित खोजीपुर सामुदायिक वनमा प्रका पिपरा कपिलवस्तुबाट खटिएको प्रहरी टोलीले खोजतलास गर्ने क्रममा लुकाइछिपाई राखिएको अवस्थामा 6 नाल भरुवा बन्दुक प्रहरीले बरामद गरेको छ। बरामद भएका अवैध हातहतियारको सम्बन्धमा थप अनुसन्धान तथा आवश्यक कानूनी प्रक्रिया अगाडि बढाइएको छ। भिन्न परिवेश साझा आकांक्षा भन्ने नाराका साथ 27औं अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा दाङमा बिहानी पदयात्रा तथा युवासँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल परिवार नियोजन संघ दाङ शाखाको आयोजना तथा लक्ष्मीपुर युवा क्लब जुनियर जेसिज घोराही पाठशाला एजुकेसन प्रा.लि. र केयर गिभर तालिम केन्द्र दाङको सह आयोजनामा कार्यक्रम आयोजना गरिएको हो। 2083 साउन 27 गते बिहान 5 बजे लक्ष्मीपुर चोकदेखि हावा खाने डाँडासम्म बिहानी पदयात्रा गरिएको थियो।
पदयात्रामा विभिन्न क्षेत्रका युवाहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रमलाई भव्य, व्यवस्थित र प्रभावकारी रूपमा सम्पन्न गर्न हामी र हाम्रो स्वास्थ्य अभियान लक्ष्मीपुरले व्यवस्थापकीय जिम्मेवारी निर्वाह गरेको थियो। अभियानले पदयात्रा तथा कार्यक्रमको व्यवस्थापन, सहभागीहरूको समन्वय र कार्यक्रमस्थल व्यवस्थापनमा महत्वपूर्ण भूमिका खेलेको थियो। गढवा गाउँपालिका 5 कक्रहवाका महिलाले परम्परागत सिपलाई आधुनिक प्रविधिसँग जोडेर व्यावसायिक रूपमा दुना टपरी उत्पादन गर्ने भएका छन्। कक्रहवा महिला कृषक समूहलाई 3 आकारका डाई सहितको दुना टपरी बनाउने मेसिन हस्तान्तरण गरिएको छ। युएन ह्याबिट्याट र गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित जलवायु मैत्री कृषि कार्यक्रम अन्तर्गत सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको पहल तथा गढवा 5 को समन्वयमा मेसिन उपलब्ध गराइएको हो। वडाध्यक्ष लेखबहादुर थापाले दुना टपरी उत्पादनलाई महिलाको आर्थिक आत्मनिर्भरता र स्थानीय स्रोतको सदुपयोगसँग जोडेर व्यवसायका रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले उत्पादनसँगै गुणस्तर, बजार व्यवस्थापन र निरन्तर उत्पादनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। मेसिन पाएपछि महिलाले साल लगायत स्थानीय रूपमा उपलब्ध पात प्रयोग गरी दुना टपरी उत्पादन गर्ने तयारी गरेका छन्। मेसिनको प्रयोगबाट उत्पादन बढ्नुका साथै समय र श्रम समेत बचत हुने अपेक्षा गरिएको छ। समूहकी अध्यक्ष शिवा डंगोलले मेसिनले परम्परागत सिपलाई व्यवसायमा रूपान्तरण गर्ने अवसर मिलेको बताउनुभयो। उत्पादित दुना टपरी स्थानीय बजारमा बिक्री गर्ने तथा सामूहिक बजारीकरणलाई प्राथमिकता दिने समूहको योजना छ। प्राकृतिक पातबाट बनेका दुना टपरीले प्लास्टिकजन्य सामग्रीको विकल्पका रूपमा वातावरण संरक्षणमा समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ। विवाह, भोज, धार्मिक तथा सामाजिक कार्यक्रममा यसको प्रयोग बढाउन सके महिलाका लागि दिगो आय आर्जनको माध्यम बन्न सक्ने विश्वास गरिएको छ। बर्दिया अस्पताल लामो समयदेखि भवन अभाव र जीर्ण संरचनाको समस्यामा परेको छ। पर्याप्त कक्ष नहुँदा कुरुवा घरमै बिरामी भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था छ भने कुरुवाहरू बरन्डामा बस्न बाध्य छन्। अस्पतालका सूचना अधिकारी केशव न्यौपानेका अनुसार अन्य कक्षमा शौचालय, खानेपानी तथा आवश्यक जनशक्तिको व्यवस्थापन हुन नसक्दा बिरामीलाई कुरुवा घरमै राखेर उपचार गर्नु परेको हो। अस्पतालको ओपीडी र इमर्जेन्सी कक्ष समेत साँघुरो र पुरानो हुँदा सेवा प्रवाहमा समस्या भएको छ। ओपीडीमा एउटै कोठामा दुईभन्दा बढी चिकित्सकले बिरामी जाँच्नुपर्ने अवस्था छ। इमर्जेन्सीमा 7वटा मात्र बेड रहेकाले बिरामीको चाप बढ्दा एउटै बेडमा 3 जनासम्म राख्नुपर्ने तथा आपतकालीन अवस्थामा बेन्च र भुइँमै उपचार गर्नुपर्ने अवस्था रहेको स्वास्थ्यकर्मीले बताएका छन्। मेडिकल सुपरिन्टेन्डेन्ट सुवास पाण्डेले बिरामीको चाप बढ्दै गएकाले अस्पतालको वर्तमान संरचनाले धान्न कठिन भइरहेको बताउनुभयो। नयाँ भवन निर्माणका लागि पटक पटक माग गरिए पनि बजेट नपरेको उहाँको गुनासो छ। बर्दिया अस्पतालमा वार्षिक 1 लाखभन्दा बढी बिरामीले सेवा लिने गरेका छन्। त्यसमध्ये करिब 5,000 बिरामी भर्ना हुने र 12,000 जति बिरामीले इमर्जेन्सी सेवा लिने अस्पतालको तथ्याङ्क छ। राष्ट्रिय मानव अधिकार आयोगले युवाहरूको अधिकार सुनिश्चित गर्न आग्रह गरेको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोगका प्रवक्ता डा. टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा सार्वजनिक नीति निर्माणमा युवाको अर्थपूर्ण सहभागिता कमजोर हुँदा अन्तर्पुस्तागत ज्ञान र सिपको हस्तान्तरण प्रभावकारी हुन नसक्ने उल्लेख छ। युवाका लागि पर्याप्त र मर्यादित रोजगारीका अवसर सिर्जना हुन नसक्नु तथा देशको समग्र विकासमा उनीहरूको ज्ञान, सिप र ऊर्जाको प्रभावकारी परिचालन नहुनु चिन्ताको विषय रहेको आयोगले जनाएको छ। युवाको विचार सुन्ने, उनीहरूलाई निर्णय प्रक्रियामा सहभागी गराउने तथा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा अवसर सुनिश्चित गर्नु राज्यको दायित्व रहेको विज्ञप्तिमा उल्लेख छ। साथै आयोगले युवाले सामाजिक सञ्जाल तथा सार्वजनिक ठाउँमा विचार व्यक्त गर्दा धम्की, दुर्व्यवहार, घृणात्मक अभिव्यक्ति, अनलाइन हिंसा, अनावश्यक निगरानी वा अनुचित कानूनी कारबाहीको जोखिम सामना गर्नुपरेका गुनासो प्राप्त भएका जनाएको छ।
राहदानी विभागले विद्युतीय राहदानी ई पासपोर्ट उत्पादन क्षमता उल्लेख्य रूपमा बढाएको छ। विभागले साउन 25 गते एकै दिन 5878 वटा ई पासपोर्ट उत्पादन गरेको जनाएको छ। बढ्दो मागलाई सम्बोधन गर्न उत्पादन क्षमता विस्तार गर्दै आएको विभागका अनुसार पछिल्लो समय दैनिक 5000 भन्दा बढी राहदानी उत्पादन हुन थालेको हो। यसअघि विभागको दैनिक उत्पादन क्षमता करिब 1500 वटा मात्रै थियो। विभागले नेपाली नागरिकलाई सहज, छिटो, सुरक्षित र प्रभावकारी रूपमा ई पासपोर्ट उपलब्ध गराउने उद्देश्यले सेवा प्रणालीसँगै उत्पादन क्षमता विस्तार गर्दै आएको जनाएको छ। काठमाडौँ। राहदानी विभागले विद्युतीय राहदानी ई पासपोर्ट उत्पादन क्षमता उल्लेख्य रूपमा बढाएको छ। विभागले साउन 25 गते एकै दिन 5878 वटा ई पासपोर्ट उत्पादन गरेको जनाएको छ। बढ्दो मागलाई सम्बोधन गर्न उत्पादन क्षमता विस्तार गर्दै आएको विभागका अनुसार पछिल्लो समय दैनिक 5000 भन्दा बढी राहदानी उत्पादन हुन थालेको हो। यसअघि विभागको दैनिक उत्पादन क्षमता करिब 1500 वटा मात्रै थियो। विभागले नेपाली नागरिकलाई सहज, छिटो, सुरक्षित र प्रभावकारी रूपमा ई पासपोर्ट उपलब्ध गराउने उद्देश्यले सेवा प्रणालीसँगै उत्पादन क्षमता विस्तार गर्दै आएको जनाएको छ। बढ्दो मागलाई ध्यानमा राखेर उत्पादन क्षमता अझै वृद्धि गर्ने काम भइरहेको विभागको भनाइ छ। सेवाग्राहीले समयमै राहदानी पाउने व्यवस्था मिलाउन सम्बन्धित निकायसँग समन्वय गरी सेवा प्रवाहको क्षमता विस्तार गरिएको विभागले जनाएको छ। हाल ई पासपोर्ट सेवा काठमाडौँमा मात्र सीमित छैन। देशभरका 77वटै जिल्ला प्रशासन कार्यालय तथा विभिन्न इलाका प्रशासन कार्यालयबाट राहदानी सम्बन्धी सेवा उपलब्ध हुँदै आएको छ। सेवा प्रवाहका क्रममा देखिएका प्राविधिक समस्या समाधान गरी आगामी 3 महिनाभित्र प्रणालीलाई थप स्थिर बनाउने गरी आवश्यक प्राविधिक तथा व्यवस्थापकीय काम अघि बढाइएको विभागको भनाइ छ।